ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 48 मा ध्यान दिनुहोला। हिरण्याक्ष भ्राता सहित मधु कैटभ बलवान, जेहि मारे सोइ अवतरेउ कृपासिंधु भगवान। कालरूप खल बन दहन गुनागार घनबोध, शिव बिरंचि जेहि सेवहि तासों कवन विरोध। परिहरि बयरु देहु बैदेही, भजहु कृपानिधि परम सनेही। ताके बचन बान सम लागे, करिया मुह करि जाहि अभागे। सबै सचिवहरूलाई रावणले बोलाएपछि सबैभन्दा वृद्ध रहेका माल्यवानले, जो उनका माताजीका पिताजी थिए, माल्यवानले सम्झाउन लागे कि हे रावण, जबदेखि सीताजीलाई हरेर लिएर आयो तबदेखि लङ्कामा अपशगुनहरू बढ्न लागे। त्यसभन्दा पहिले त्यस्तो थिएन। यी सामान्य होइनन्। जसले हिरण्याक्षलाई वराह रूपले, हिरण्यकश्यपुलाई नरसिंह रूपले संहार गर्नुभयो, उनै भगवान नररूप धारण गरेर आउनु भएको हो। जसले मधुकैटभ बलवान राक्षसहरूलाई मार्नुभयो, उनै भगवान नररूप धारण गरेर आउनु भएको हो। यी काल रूप हुन्, सम्पूर्ण दुष्टहरूको संहार गर्न यहाँ आउनु भएको छ। शिव बिरंचि जेहि सेवही महत्ता प्रकाशित गर्यो यहाँ। भगवान रामलाई परब्रह्म परमात्माका रूपमा चित्रित गर्दै यहाँ भनियो शिव बिरंचि जेहि सेवही, जसलाई स्वयं कैलाशपति शिवजीले बिरंची अर्थात् ब्रह्माजीले जेहि सेवही, जसले सेवा गर्दछन् तासो कवन विरोध। ल भन त, विरोध पनि गर्नु त आफूले जित्ने ठाउँमा विरोध गर्नु अलिकति हितकारी पनि हुन्थ्यो, अलिकति वंशका लागि सुखदायक पनि हुन्थ्यो होला। दुष्टहरूको संहार गरे, मसँग विरोध गर्नेवालालाई मारिदिए भन्न त मिल्थ्यो। तर अहिले हे दुर्बुद्धे, विरोध पनि कोसँग गर्यौ? जसले बलवान से बलवान पहिलेका राक्षसहरू, दैत्यहरू, दानवहरूलाई मारिदिए, उनै नररूपमा आएको तिमीले जानेनौ, जसलाई ब्रह्माजी शिवजीले सबैले पूजा गर्दछन्, सेवा गर्दछन्। तासो कवन विरोध, उनका साथमा यस्तो विरोध नगर। यी कस्ता हुन्? कालरूप। यो हाम्रा लागि त कालरूप आएका हुन्। अनि जानकीजी त्यसै कालको रूप हो। काललाई पछि पछि निम्त्याउनु भएको छ, तब त कालरूप भयो। त्यसभन्दा पहिले अपशगुन हुन्थ्यो ल भन त, कसैले सुनेको थिएन लङ्कामा अपशगुन हुन्छन् भनेर। तर जबदेखि जानकी हरेर लिएर आयो तबदेखि अपशगुन प्रारम्भ भए। परिहरे बयरु देहु वैदेही। यी वैदेही हुन्, यो देहले तिम्रो हात लाग्नेवाला छैन। विदेह हुन्, यिनको कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, शरीरले यहाँ हुनुहुन्छ, तर यी त वैदेही हुन्। परिहरि वैहरू देहु वैदेहु, दुईटा कुरा भन्नुभयो। परिहरि वैहरू, परिहरि त्याग गरिदेऊ, छोडिदेऊ। केलाई? वैरलाई। वैरको भावना त हो, अरू के हो? हामी यहीँनिर बसेका हुन्छौँ, हाम्रो एक आपसमा प्रेम छ, एक आपसमा राम्रो सम्बन्ध छ। कुन बेला यो प्रेमको सत्सङ्ग बाहिर गएर यो प्रेमको सम्बन्ध कुन बेला वैरमा परिवर्तित हुने हो के थाहा? अहिले यहाँनिर अलि उठ्ने बेलामा कसैले एकले अर्कालाई कुनै एउटा शब्दले सम्बोधन गरिदियो माना भने एकैछिनमा त्यो त्यसका साथमा द्वेष गर्न प्रारम्भ गरिदिन्छ। द्वेषको कुन बेला प्रारम्भ भयो के थाहा? त यो वैर जो छ यसको त्याग गर्नु नै राम्रो। वैरको त्याग गरिदियो, वैर नराख कसैका साथ, राम्रै सम्बोधन गर। वैरी भनेर किन भन्ने हो? मित्र भन। अरे कारण के हो वैरको? वैरको कारण हो वैदेही। जो वैरको कारण हो त्यसलाई बुझाइदियो। सीताजीलाई फिर्ता गरिदिएमा अब के को वैर फेरि? त्यसपछि थोरै लड्न आउँछ, त्यसपछि लड्न आउँदैनन्। भजहु कृपानिधि परम स्नेही। भगवानको भजन गर, सेवा गर। यी भजन योग्य हुन्। के हुन्? भजन योग्य हुन्, सेवा गर्ने योग्य प्रभु हुन्। त्यसैले भजन गर। वैर गर्यो भने मानसिक अशान्ति होला। भजन गर्यो, सेवा गर्यो, प्रीति गर्यो, गुणगान गर्यो भने मनमा पनि शान्ति रहला, घर परिवार पनि सुरक्षित रहला। भजहु कृपानिधि, यी कस्ता हुन्? कृपाका खानी हुन्, कृपाका निधि हुन्। अनि यो नसम्झनु म जानकीजी लिएर आए, अब मैले दिएपछि मसँग कस्तो व्यवहार गर्नुहुन्छ थाहा छ? अरे ज्यादा चिन्तै गर्नु पर्दैन। परम स्नेही कस्ता हुनुहुन्छ भगवान? परम स्नेही। पहिले मन्दोदरीले पनि भनेकी थिए नि, राम भजे हित नाथ तुम्हारा, राम भजे हित नाथ तुम्हारा। हे नाथ, यदि हजुरले रामलाई भज्नुभयो भने हितकारी नै हुन्छ। त्यही यहाँनिर माल्यवन्तले भनेका छन्, भजहु कृपा निधि परम स्नेही, परम स्नेही, स्नेहका पात्र रामलाई भजन गर्नु हो। ताके बचन बान समलागे।
माल्यवानका वचन कस्ता लागे? बाणसम हृदयलाई छेड्यो, मेरा सामुन्ने मेरा मन्त्रीले मलाई यस्तो भन्ने। हालाकि मन्दोदरीका बेलामा पनि बाण समानै लागेका हुन्, कम तीखा वचन होइन। तर मन्दोदरी पटरानी हो, पत्नीले पतिका हितका लागि कुरा गर्न सक्छ नि, यदि भन्ने अधिकार त रहन्छ, यो कार्य ठिक हो, यो ठिक होइन। एक दुवैका वचन बाण समान लागे, मन्दोदरीका पनि माल्यवन्तका पनि, तर फरक छ। बाणसम्म लागेमा फरक छ। एक मन्दोदरीका वचन एकान्तमा लागे, महलभित्र लाग्यो, त्यहाँ अरू कोही सुन्नेवाला थिएन। रावणको अहमलाई चोट पुगेन त्यति। तर अहिले जो माल्यवन्तले जो कुरा गरे, यो कहाँ गरे? सभाका बीचमा, जब सभा चलिरहेको छ, राजालाई यस प्रकारले शब्दले पीडा दिनु, तब यहाँनिर भन्यो ताके वचन बाण सम लागे। अब बाण सम त लागे, करिया मुह करी जाई अभागे। अब रिस उठ्यो रावणलाई, के भन्छ? के हे अभागा, करिया मुह, मुहलाई कालो गरेर करी जाई अभागे, तिमी यहाँबाट जाई निक्लिहाल, जाऊ भाग यहाँबाट, आफ्नो मुह काला गरेर यहाँबाट भाग भने जस्तै। पहिले पनि भगाएको, तर हितकारी वचन भन्ने हुनाले फेरि दोबारा आयो, किनकि वंशको नाश नहोस् भन्ने माल्यवन्त चाहन्छ। यस्तै प्रहस्तका साथमा पनि यस्तै गर्यो। प्रहस्तले रावणी सेना छोडेको छैन, प्रहस्तले पनि यस्तै तीखा वचन भनेका हुन्। प्रहस्त छोरा हो, छोराले पनि भन्यो। अब पत्नीले घरमा दरबारमा, छोराले दरबारमा, भाइले, अब गएर अब यो मन्त्री पनि भन्न लागे, लाग्यो तीखो जस्तो बाण, मुख काला गरेर भाग यहाँबाट भनेर माल्यवन्तलाई बडा कर्कश स्वरमा रावणले भन्दछ। परिहरि बयरु देहु वैदेही, भजहु कृपानिधि परम सनेही। ताके वचन बाण सम लागे, करिया मुह करी जाई अभागे। बूढ़ भएसि न त मरतेउ तोही, अब जनि नयन देखावसि मोही। तेहि अपने मन अस अनुमाना, बध्यो चहत एहि कृपानिधाना। बूढ भएस, तिमी बुढो भयो, न त मर्दे हो तोही, नभए यहीँनिर मारिदिन्थे। मारिदिन्थेको अर्थ के भयो? शस्त्र प्रहार गरेर मारिदिन्थे। यसो भनिन्छ रावणले युद्धमा जामवन्तमाथि पनि अस्त्र शस्त्र चलाएको छैन, बुढो बुढोमाथि के चलाउनु? बुढालाई युद्धका योग्यै मान्दैन थियो।
हालाकि कतिको संहार गरे जामवन्तजी, तर यसो भनिन्छ रावणले जामवन्तसँग युद्ध गरे। अब प्रसङ्ग त आउँछ, युद्धको प्रसङ्ग त आउँछ, तर मार्ने गरी प्रहार गरेन। यहाँनिर माल्यवन्तलाई भने के भने, बूढ भएसी न त मरतेउ तोही, नभए म तिमीलाई मारिदिन्थे। अब के गर? अब जनी नयन देखावसी मोही। एक त बुढो भयो, त्यसमा आफ्नो आमाको पनि बुवा, नाना, हजुरबा, माउलीपट्टिको हजुरबा। अब यो भएपछि त अब ज्यादै मार्नु पनि भएन, त्यो पनि पाप लाग्ने भयो। जसलाई तर्पण दिनुपर्ने आफैले मार्यो भने त बवाल भयो नि। बस अब एक काम गर्नु, अब जनी नयन देखावसी मोही, अब आएर आफ्नो आँखा मलाई नदेखाउनु। यहाँ भाग, यहाँबाट भागेर कहीँ कालो मुख गर, यानि कि यहाँबाट भागेर जा। आफ्ना आँखा, आफ्नो सुरत, आफ्नो यो चेहरा मलाई नदेखाउनु। त्यही अपने मन असनुमान, त्यही माल्यवन्तेन अपने मन स्वहृदय, आफ्ना हृदयमा अस अनुमान, यस प्रकारले अनुमान गर्यो के बध्यो चहत। अब यसो लाग्छ भगवानले यसलाई सायद मार्ने वाला हुन् कि, या भगवानको यस्तो लीला छ यसलाई मारेरै छोड्ने हुन् कि, मारेरै छोड्न चाहनुहुन्छ कि, बध्यो चहत, वध गर्न चाहनुहुन्छ। यही रावण ही, कसलाई? यही रावण ही, रावणलाई कसले? कृपा निधान, कृपा निधान श्री रामचन्द्रजीले यसलाई मार्न नै चाहनु भएको हो। त्यसै कारणले यसको बुद्धिमा परिवर्तन आएन, बुद्धिले सही निर्णय गर्न सकेन। आफ्ना मनमा विचार गर्यो, किनकि चिन्तनशील भएपछि त भूत भविष्यको पनि विचार गर्छ। पहिले गरेको गल्ती भए, आजसम्म गरेको केही गल्ती भए, अहिले त्यो पुरानो गल्तीलाई हामी सुधार्न सक्दैनौँ। योभन्दा पहिले जे भयो भयो, तर आज आएर पनि त्यसै गल्तीको बोझा बोकिराख्नु त भएन। आज आएर पहिले केही गल्ती भएको छ, केही अनुचित कार्य भएको छ भने त्यसलाई हामीले सुधार्न सक्छौँ। सुधार्ने प्रयास गरेन। कसले? रावणले। यसो लाग्छ कि रावण अब श्री रामजीबाट वध हुनेवाला नै छ। बुढा भएसी न त मरतेउ तोही, अब जनि नयन देखावसी मोही। त्यही अपने मन अस अनुमान, बध्यो चाहत एही कृपा निधान। सो उठी गयो कहत दुर्बादा, तब सकोप बोलेउ घन नादा। कौतुक प्रात देखियौ मोरा, करियौ बहुत कहो का तोरा। अब माल्यवन्त।
का मनमा आयो, बध्यो चहत यही कृपा निधाना। अब यसलाई पक्कै पनि यसको वैकुण्ठ धाम गमनको बेला आएको जस्तो छ, यसलाई मुक्ति प्राप्त हुने अवसर आएको जस्तो छ। राज्यको जिम्मेवारी त पहिले दिइसक्नु भएको छ विभीषणजीलाई, अबको उत्तराधिकारी भनेर त दिइसक्नु भएको छ। आखिर त्यो उत्तराधिकारका लागि पनि त रावणले मर्नु पर्यो, रावणले नमरिकन त छोड्दैन। त पक्कै पनि यसो लाग्छ कि कृपा निधान भगवानले यसलाई मुक्ति दिने पक्का निश्चय गरिसक्नु भएको छ। सो उठी गयो। ए अझ पनि सम्भलिहाल, अझ पनि विचार गर, तिम्रो अन्त आएको छ। यो जानकीलाई फिर्ता देऊ, श्रीरामको भजन गर। कहत दुर्बाधा, अनेक प्रकारले रावणप्रति रिसाउँदै, सभासदहरूप्रति रिसाउँदै, दुर्वचन बोल्दै सो उठी गयो, त्यहाँबाट उठेर गयो। किनकि अब दोबारा आउने सम्भावना पनि त छैन। किन भनेपछि अब मुख नदेखाउनु, अब यो कालो मुख गर भन्नुको अर्थ अब दोबारा आइस भने अब मारिदिन्छु म, अब आफ्नो मुख नदेखाउनु। अब यो जानेवालाले मन्त्र पढेर अभिषेक गरेर त नजाला, पक्कै पनि दुई चारवटा तीखा शब्द त भनेरै जाला। अबदेखि तिमी नआउनु भनेर यहाँबाट कसैलाई भन्यो भनेपछि ऊ के शान्त भावले जाला? सामान्य रूपमा पनि बुझ्नु पर्यो, ऊ शान्त भावबाट जाँदैन, ऊ चारवटा कुरा सुनाएरै जाला। अनि यस्तै कहत दुर्बाधा सो उठी गयो, सो माल्यवन्त उठेर गयो। के गर्दै? कहत दुर्बाधा, अनेक प्रकारका दुर्वचन बोल्दै, भगवान रामको महिमाको गान गर्दै, रावणको अन्त निकट आएको सूचना जोर जोरले दिँदै आफू त्यहाँबाट उठी गयो, त्यहाँबाट उठेर बाहिर गयो। तब सकोप, जब पिताको राज्यसभामा यस प्रकारको भनाभन जब घननादले सुने, घननाद, घन माने बादल, मेघनाद गर्जना, नाद माने गर्जना, घन माने बादल, बादल माने मेघ, मेघको जस्तो गर्जना गर्ने वाला रावणका ज्येष्ठ पुत्रले बोल्यो, बोल्यो तर सजिलै होइन, आहिस्ता होइन, आरामले होइन, शान्तिले होइन, सकोप। कसरी बोल्यो? सकोप। बुवालाई क्रोध आयो, बुवा रिसाउनु भयो, बुवाले बाजेलाई केही भन्नुभयो, बाजे पनि रिसाउनु भयो, अनि नाति के कम हुन्थ्यो, नाति पनि उठ्छ, सकोप बोल्यो घननादा। अनि त्यस बेला अनि आफूले पनि क्रोधले ज्यादा बोल्यो भने मेरो छोरा छँदैछ भनेर सायद पितालाई केही क्रोध शान्त हुन्थ्यो। पिताले क्रोध देखाउने ठाउँमा छोराले क्रोध देखाउन थालेपछि पिता शान्त हुन्छ। यही सम्झ्यो मेघनाद। तब सकोप बोल्यौ घननाद, घननादा कौतुक प्रात देखियौ देखियौ मोरा। कौतुक प्रात, हे पिताजी, यो पुरा सभालाई मैले भन्छु, अब तिमीहरू अरू कसैबाट आशा नराख, कौतुक प्रात देखियौ मेरा, अब मेरो तमासा। मैले ती बानरहरूको के हाल गर्छु त्यो मलाई थाहा छ। कौतुक अब यो खेल खेलै, यो तमासा मेरो खेल हेर बिहान मैले के गर्छु, म कति बलवान छु, कति संहार गर्छु बानरी सेनाको। अब अहिले भनेर के गर्नु हुने, मार्नु पर्ने त भोलि हो। अहिले भनेर यति गर्छु यति गर्छु भनेर केही हुने हो? केही हुने होइन। करी बहुत कहो का थोरा, कहो का म के भनौँ, करी हो बहुत, मैले एकदमै ज्यादा गर्नेछु, जति गर्नेछु त्यति यहाँ बोल्ने छैन। अहिले यहाँ बोलेर केही लाभ पनि छैन। अब अहिले भन्छ नि ज्यादा के भनौँ, मैले भोलि के गर्छु मेरो तमासा हेर बस, ज्यादा म के भनौँ, बस यस्तो भन्नेवाला भाव त्यहाँ मेघनादले भनेको हो। करिहो बहुत कहो का थोरा, यसको अर्थ थोरै के भनौँ, मैले धेरै भोलि गर्नेछु। सोठी गया कहत दुर्बादा, तब सकोप बोलेउ घननाद। कौतुक प्रात देखियौ मोरा, करियौ बहुत कह का थोरा। सुनि सुत बचन भरोसा आवा, प्रीति समेत अंक बैठा। करत विचार भयउ भिनुसारा, लागे कपि पुनि चहुँ द्वारा। अब पहिले यहाँ वर्णन आयो कि माल्यवानले भनेपछि रावणलाई माल्यवानका वचन कस्ता लागे, बाण जस्ता लागे। अब आफन्त आफ्ना वयोवृद्ध कसैले यस प्रकारले भनेपछि घायल भएको रावण एकदमै क्रोधित भएर माल्यवन्तलाई त निकालिदियो। तर जब छोराले अब हेर म के गर्छु भोलि, मेरो ताकत हेर, मैले कस्तो खेल गर्छु, अहिले केही भन्दिनँ, भोलि म गरेर देखाउँछु, ल हेर भनेपछि अलिकति ढाडस बध्यो रावणको, अलिकति हिम्मत जुट्यो। माल्यवानले त हालत खस्ता गरिदिएको थियो, आफ्नै मन्त्रीले यसो भन्यो, फेरि भर कसको भयो। यस बीचमा पुत्र उठ्यो, करियो बहुत कहों का थोरा। तब यसैलाई यहाँ तुलसीदासजीले भन्दै हुनुहुन्छ, सुनि सुत वचन। जब आफ्ना पुत्रका यस प्रकार साहसिला वचन जब रावणले सुन्यो, भरोसा आवा। माल्यवानका वचनले निराशा भयो, मेघनादका वचनले भरोसा भयो। एकका वचनले निराशा, अर्काका वचनले भरोसा। बडा खुसी भयो रावण, आऊ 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 एकछिन यता मेरा नजिकमा आऊ। प्रीति समेत माया गर्यो, आफ्नो अङ्कमाल गर्यो, दुवै हातले मेघनादलाई समात्यो अनि अङ्क बैठा आफ्नो काखमा मेघनादलाई बसाल्यो। काखमा बसाल्नुको मतलब के हो? प्रेम गर्नु, माया गर्नु। एक किसिमले जे तिमी भन्यो त्यसको साबासी पनि दिनु। पीठ थपथपायो होला नि बसालेपछि, शाबास छोरा होस् त यस्तो होस्, मेघनाथ जस्तो होस्। बाबु तिमी कम होइनौ, इन्द्रलाई जित्यौ, स्वर्ग जित्यौ, इन्द्रलाई बाँधेर लिएर आयो। यो एउटा मानिसको के औकात हाम्रो सामुन्ने? छोरा होस् त मेघनाथ जस्तो, तिमी जस्तो। बिर्स्यो एकैछिन पहिले हानेर रथै तोडिदियो, अर्को सारथीले आफ्ना रथमा बसालेर मेघनाथलाई लिएर आएको एकछिन पहिलेको कुरा। यो रातिमा चर्चा चलिरहेको छ नि, साँझ ढल्दा ढल्दा यस्तो भएको थियो, त्यहाँ देख्नु भएको थियो नि। साँझ ढल्दा ढल्दै हनुमानजी पर्वत लिएर सिधै मेघनाथको रथमा हान्नु भएको थियो, प्रहार गर्नु भएको थियो। रथ सारा भाँचिएर गयो, सारथी मरेर गयो। अनि बेहोस रहेको मेघनाथलाई अर्का सुतले आफ्नो रथमा राखेर लगेर गएको थियो। एकछिन पहिलेको बिर्स्यो, अब भन्छ भोलि म के गर्छु, ल हेर। प्रीति समेत अङ्ग बैठावा, आफ्ना काखीमा मेघनाथलाई रावणले राख्दछ। अब विचार गर्न लाग्यो, बाबु यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। करत विचार, अब रणनीति बनाउन लाग्यो। भयौ भिनु सार। अब अलिकति यो कुरा गर्दा गर्दै त हल्का हल्का सूर्योदय हुन लाग्यो, उज्यालो हुन लाग्यो। उज्यालो हुनु के थियो, जम्मै बाँदर आएर चारै ढोकामा आएर बसिहाल्यो। लागे कपि पुनि चहु द्वार, उज्यालो हुन साथ आइहाल्यो, चारै ढोकामा कब्जा गरिहाल्यो। सुनि सुत वचन भरोसा आवा, प्रीति समेत अंक बैठावा। करत विचार भयउ भिनुसार, लागे कपि पुनि चहु द्वार। कोपी कपिन दूर घट गढु घेरा, नगरु कोलाहल भयउ घनेरा। विविधायुध धर निशिचर धाये, गढ़ते पर्वत शिखर ढाए। लङ्कालाई दुर्गम बताएको छ, गढ जान नसकिने, देवताहरूले पनि जान सक्दैन। देवताहरूका लागि पनि पार पाउन नसकिनेवाला यस्ता लङ्का। अनि त्यहाँ बिहान हुन साथ आयो, उनीहरू विचार विमर्शमै छन् अझ। राक्षसी राज्यसभा विचार विमर्श गर्दा गर्दै बिहान भयो। उनीहरूले रातभरि आरामले निद्रा लिए, बिहान तरोताजा भएर किन ढिला गर्ने? अब सिधै त्यहाँ चारै ढोकामा आफ्नो ड्युटी बजाउन पुगिहाले। कोपी कपिन, कोपी एकदमै क्रोध गरेर कपिन ती बाँदरहरूले दुर्घट गढ घेरा। यहाँ शब्द के दियो हेर्नुहोस्, दुर्घट गढ, एकदमै दुर्गम गढ हो त्यो, त्यसलाई घेरिदियो। दुर्धर्ष हो। त्रिदशैरपि दुर्धर्षा लङ्का नाम महापुरी।
लंका राम महापुरीलाई दुर्धर्ष बताए। यत सीमा नहीं लंघिता सुरगणै सा लंघिता बानरै। यत सीमा नहीं लंघिता सुरगणै सा लंघिता बानरै। जो देवताहरूले जो सीमालाई पार गर्न सकेका थिएनन् त्यो सीमालाई सा सीमा लंघिता बानरै, बानरहरूले त्यसलाई पार गरिदिए। बानरहरूको बल हो नि यो। तर हो लंका यो पक्कै हो, दुर्घट हो, दुर्घट गढ घेरा, त्यसलाई घेर्नु पनि ठुलो कुरा हो कि। अब घेरिदिए, अब घेरिदिए त सबभन्दा पहिले नगरभित्र हल्ला हुँदाले चारैतिरबाट नाकाबन्दी गरिदियो। बाँदरहरूले बाहिर आएर ढोकामा उभिएका छन् भनेर हल्ला भयो। एक घर, दोस्रो घर, तेस्रो घर, चौथो घर, नगर कोलाहलु भयो घनेरा। घनेराको अर्थ हो एकदमै ज्यादा। घर घरमा, नगर नगरमा जोरको कोलाहल भयो। बाँदरहरूले त के चारै ढोका चारै फाटक लंकाका घेरिसकेका छन्, अब के गर्ने होला? कोलाहल हाय हाय माचियो। विविधा युद्ध धर, एकैमा विबुधा युद्ध धर, विबुधा आयुध धर निशिचर। विविध भने अनेक प्रकारका आयुध, अस्त्र शस्त्र, हतियार, धर धारण गर्ने वाला, निशिचर राक्षसहरू, अनेक प्रकारका हतियार अस्त्र शस्त्र धारण गर्ने वाला राक्षसहरू धाए दौक्रे। कतातिर? फाटकतिर। फाटक थोडी खोल्ने हुन्, फाटक खोले त आइहाल्छ। कहाँ जाने हुन्? चार दिवारीको माथि। लंकाको जो चार दिवारी छ, गढ छ, किल्लाको माथि चढ्ने हुन्। त्यहाँ के राखेका छन्? ठुला ठुला जडा मुढा ढुङ्गा। अब त्यहाँबाट तल ढुङ्गा मुढा गर्न सजिलो भयो। ठुला ठुला शिलापट्टहरू, पहाडका टापुहरू त्यहाँ राखिएका छन्। त्यहाँबाट सब बाँदरी सेनामा फाल्ने। अब हेर्नुहोस्, नगरु कोलाहल, नगरमा कोलाहल भयो। अनेक प्रकारका अस्त्र शस्त्र धारण गरेका निशिचर धाए राक्षसहरू दौडेर गए। अब के गर्यो? गढते किलामाथि चढे, पर्वत शिखर ढहाए। ठुल्ठुला पहाडका जो शिखरहरू थिए तलको बाँदरी सेना माथिबाट तल ढाए, तल भगाइदिए, यानि कि माथिबाट यसरी फालिदिए। अब माथिबाट या भनौँ धकेलेर तल पल्टाइदियो। ढाएको अर्थ त यसरी गोल गोल गर्दै त्यसलाई पल्टाइदिनु, पल्टाएर फर्काइदिनु। त ठुल्ठुला शिखरहरू राक्षसहरूले गढमाथि चढेर बानरहरूको सेनामाथि पल्टाइदिएका छन्। कोपी कपिन दूर घट गढ घेरा, नगर कोलाहल भयउ घनेरा। विविधायुध धर निशिचर धाये, गढ़ते पर्वत शिखर ढाए। ढाहे महीधर शिखर कोटिन, विविध विधि गोला चले। घहरात जिमि पबिबात गरजत, जनु प्रलय के बादले। मरकट विकट भट जुटत, कटत न लटत तन जर शैल तेहि गढ़ पर चलावही जहाँ सो तहाँ निशिचर है। अब किल्लामाथि चढे। किल्लामाथि चढेपछि अनेक पहाडका शिखरहरू त्यहाँ जम्मा गरेका थिए। रातभरिमा उनीहरूले जम्मा गरेका थिए पुरा किल्लाभरि। अनि त्यसैलाई ढाए। ढाएको अर्थ भयो धकेलेर पल्टाएर तल फालिदिनु। ढाए महीधर, महीधर भने पर्वतका शिखर कति, एक दुई होइन, कोटिन कोटिन अनेकौं शिखरहरू ढाए। उनीहरू माथिबाट तल फर्काइदिए, फाले। त्यसबाट प्रहार गरे, सिधा अर्थ त्यसबाट प्रहार गरे। अनि यति मात्रै होइन, विविध विधि गोला चले। गोली त चलेनन्, गोला चले। बम जस्तो बनाएर छर्रा जसबाट लाग्नेवाला यस प्रकारका गोला, बमका गोला भनौँ, यस्ता गोला बनाएका थिए जसबाट छर्रा निस्कन्थे। विविध अनेक प्रकारका यस्ता गोला चल्न लागे। घहरात जिमी पविवाद, अरे यस्तो आवाज आउँथ्यो जिमी पविवाद गरे जस्तो। पवि भने वज्र, वज्रपात भएको हो, यस प्रकारको गर्जेको आवाज आयो। कस्तो? जनु प्रलय के बादले, यदि जोरको माना आजै सारा धरती समाप्त हुनेवाला हो, यति जोरले ढ्वाङ ढ्वाङ गरेर जोरले छर्रावाला आवाज आयो होला। जनु प्रलय के बादले, जनु मानौ यी बादलहरूको गडगडाहटको त्यो आवाज कस्तो आइरहेको छ, मानौ प्रलयका बादल हुन्, आजै जलवर्षा भएर आजै सब प्रलय हुने हो, आजै सब समाप्त हुने हो, यो अर्थ हो। प्रलयको अर्थ भयो मानौ आजै सब समाप्त हुने हो, यस प्रकारको। मरकट विकट भट, अरे बाँदर कम छैनन् भाइ। मरकट भनेका के? बाँदर। यदि प्रहार भयो, गोला प्रहार भयो, छर्रा प्रहार भयो, माथिबाट शिखरका शिखर प्रहार भएका छन्, विकट भट्ट ती पनि भयङ्करै हुन्, कम होइन। भट्ट भने योद्धा सहेका छन् भाइ, सहनु बाहेक अरू छ के? आफूसँग गोला छर्रा छैन, प्रहार गरेको जति छ त्यो प्रहार गर्दा नरोक्यो। मरकट विकट भट जुटत, जुटत एकजुट भएर लडेका छन्, तर पनि छोडेको छैन। कटत कहीँनिर अङ्गभङ्ग भएको छ, ठिक छ, होस्। कटत न लटत, तर सिधै भुइँमा पल्टेका छैनन्, सिधै भुइँमा पल्टिएका छैनन्। तन जर जर भए, अब जिउमा छर्रा वर्रा लागेपछि त जरजर हुने भयो, ठाउँ ठाउँबाट क्षत विक्षत हुने भयो, तर पनि होइन, विकट भट्ट जुट, एकदम ती भयङ्कर योद्धाहरू जुटिरहेका छन्, लडिरहेका छन्, भागेका छन्। माथिबाट ढुङ्गा आयो त त्यो ढुङ्गामा आफूलाई चोट लागेर पल्टेका, लडेका यस्ता छैनन्। गही शैल, के गरे त उनीहरूले? गही शैल, जो माथिबाट फालेको पहाडको शिखर थियो त्यसैलाई गही समातेर त्यही गढ पर चलायो। त्यसैलाई समात्यो, माथिबाट फालेको त्यसैलाई उल्टा किल्लामा चलाइदियो। जहाँ सो तहाँ ले, जहाँबाट आयो त्यही फर्काइदियो।
अनि जसले प्रहार गरेको थियो बानरहरूमाथि, बानरहरू क्षतविक्षत भए, ठिक छ, त्यही समातेर जो जो माथि भित्र किलाको भित्र बानरहरूले फालिदिए, अनेकौं राक्षस मरेर गए। ढाहे महीधर शिखर कोटिन विविध विधिको लाचले। गहरात जिमि पवि बात गरजत जनु प्रलय के बादले। मरकट विकट भट जूटत कटत न घटत तन जर जर भए। गही शैल तेहि गढ़ पर चलावही जहाँ सोता निशिचर है। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।